तिम्रो त्यो याद आँसु बोकी आँखा भर्न आउँछ, तिम्रो त्यो याद आँसु बोकी आँखा भर्न आउँछ। उपहारमा नपठाऊ तस्बिर दिलमा आगो लगाउँछ, तिम्रो त्यो याद आँसु बोकी आँखा भर्न आउँछ। शीतल तापेर गएको मान्छे कहिल्यै फर्किएन, शीतल तापेर गएको मान्छे कहिल्यै फर्किएन, तर त्यही यात्री पर्खिएर चौतारो वर्षौं बिताउँछ। तिम्रो त्यो याद भर्न आँसु बोकी आउँछ। वेद कुरान बाइबल पढायो पाठशालामा, वेद कुरान बाइबल पढायो पाठशालामा, यति बुझ्न मन छ पुस्तकले आचरण कहिले सिकाउँछ। उपहारमा नपठाऊ तस्बिर दिलमा आगो लगाउँछ। सबै खालका अपराधीका लागि कारागार बनाइयो, सबै खालका अपराधीका लागि कारागार बनाइयो, हैन यी माया मार्नेका लागि कारागार कहिले बनाउँछ। उपहारमा नपठाऊ तस्बिर दिलमा आगो लगाउँछ। सुरुमा पानी अनि मदिरा बिस्तारै बिस्तारै, सुरुमा पानी अनि मदिरा बिस्तारै बिस्तारै, जति पिए नि अमृत छु मनको भो कसले के मेटाउँछ। तिम्रो त्यो याद आँसु बोकी आँखा भर्न आउँछ, उपहारमा नपठाऊ तस्बिर दिलमा आगो लगाउँछ। नमस्कार अनि हार्दिक स्वागत गर्दछु मेरो आफ्नै सिर्जना वाचन सँगसँगै कार्यक्रम सगरमाथाको आवाजमा नुवाकोटबाट म सुमित्रा सुमी। तपाईहरू कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हरेक हप्ताको शुक्रबार बेलुकी 8 बजेबाट 9 बजेसम्म निरन्तर हेर्दै र सुन्दै आइरहनु भएको छ। हामी कार्यक्रममा यहाँहरूलाई प्रत्यक्ष कलमा जोडेर यहाँहरूका सृजना सुन्नु सुनाउनु सँगसँगै यहाँले प्रेषित गर्नुभएको सृजनामा आवाज भर्दै अगाडि बढिराखेका हुन्छौँ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? आफ्ना अमूल्य प्रतिक्रियाहरू लेख्न नभुल्नुहोला अनि कार्यक्रमलाई लाइक सेयर गर्न नभुल्नुहोला। धेरै स्रष्टा सर्जकहरू हामीसँग हुनुहुन्छ। तपाईँ सम्पूर्णलाई पुनः पनि हार्दिक नमन, हार्दिक स्वागत गर्छु। सर्वप्रथम उहाँ आदरणीय स्रष्टा आदरणीय गजलकार अम्बिका कार्की दिदी नमस्कार भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ दिदी। त्यसै गरी आदरणीय स्रष्टा समर चेम्जोङ आवास दाजु नमन, सञ्चालिका बहिनी सुमित्रा सुमी लगायत सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। हार्दिक नमन अनि स्वागत छ दाजु। त्यसै गरी सृजना वाचन WUEबाट निरन्तर कार्यक्रम सञ्चालन गर्दै आउनुभएका कुशल कार्यक्रम प्रस्तोता तथा आदरणीय कवि गजलकार श्री भवानी नेपाल दाजु नमस्ते, नमस्कार सबैमा भन्दै हुनुहुन्छ। नमस्कार अनि स्वागत छ दाजु। यहाँ धेरै स्रष्टा सर्जकहरूलाई देखिराखेको छु। म यहाँहरूका सृजना वाचन गर्नु सँगसँगै यहाँहरूलाई पनि प्रत्यक्ष कार्यक्रममा मैले जोड्नेछु। तपाईँ आफ्नो रचना आफ्नै आवाजमा वाचन गर्ने तर्खरमा हुनुहुन्छ भने हामीलाई कल पठाउनुहोला, मैले यो पनि अनुरोध गरेँ। त्यसै गरी आदरणीय स्रष्टा मौसम परिवर्तन याक्थुङबा म मोरङबाट भन्नुभएको छ। हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी श्री भवानी नेपाल दाजु लेख्नुहुन्छ, युएको दुबई सहरबाट म पनि कार्यक्रम निहाल्दैछु भन्नुभएको छ। हार्दिक नमन अनि स्वागत छ दाजु। धेरै स्रष्टा सर्जकहरू हुनुहुन्छ। कार्यक्रमको भव्य शुभकामना भनेर लेख्दै हुनुहुन्छ श्री भवानी नेपाल दाजु, हार्दिक धन्यवाद। त्यसै गरी मौसम परिवर्तन याक्थुङबा देउ मोरङबाट है म चाहिँ भन्नुभएको छ। हार्दिक स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ राजन आचार्यज्यू लेख्नुहुन्छ, नमस्कार दिदी सुमित्रा सुमी भन्नुभएको छ। हार्दिक नमस्कार अनि स्वागत छ यहाँलाई कार्यक्रममा। हामी कार्यक्रममा यहाँहरूलाई प्रत्यक्ष कार्यक्रममा जोडेर यहाँहरूका शब्द सृजनामा रम्दै रमाउँदै अगाडि बढिराखेका हुन्छौँ। साथै यहाँहरूले प्रेषित गर्नुभएको सृजनामा पनि आवाज भर्दै अगाडि बढ्नेछौँ। तपाईँले प्रत्यक्ष कार्यक्रममा जोडिएर आफ्नो रचना आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने प्रत्यक्ष कलमा चाहिँ फोन गर्नुहोला र मेरो आवाजमा सुन्न चाहनुहुन्छ भने सृजना पठाउनुहोला, मैले यो पनि अनुरोध गरेँ। आदरणीय श्रेष्ठ जीवन रोकाया दाजु लेख्नुहुन्छ, बहिनी मेरो पनि नमन भन्नुभएको छ। हार्दिक नमन अनि स्वागत छ जीवन दाजु यहाँलाई कार्यक्रममा। अब भने मैले स्रष्टा सर्जकलाई नै जोड्ने मनसाय बनाएँ। आदरणीय स्रष्टा सोनिया बिसी कमल हामीसँग हुनुहुन्छ। प्रविधिले कतिको साथ दिन्छ, प्रविधिले साथ दियो भने हामी उहाँसँग जोडिन्छौँ र उहाँका सुन्दर सृजनामा रमाउँछन्। नो एन्सर देखाएको छ, माफी चाहन्छु। किनकि यहाँले कल पठाएर बाहिरिनु भयो भने यस्तै समस्या आउँछ, त्यसैले कल पठाइसके पछाडि चाहिँ नबाहिरिनु होला, मेरो यो अनुरोध पनि छ। त्यसै गरी आदरणीय श्रेष्ठ प्रकाश परिवर्तनज्यू लेख्नुहुन्छ, हार्दिक नमन कार्यक्रम प्रस्तुता दिदी लगायत सम्पूर्ण साहित्य अनुरागी मनमुटुमा भन्नुभएको छ। हार्दिक नमन अनि स्वागत छ भाइ।
त्यसै गरी आदरणीय स्रष्टा श्री भवानी नेपाल दाजुले एउटा कविता पठाउनु भएको छ, कवितालाई चाहिँ वाचन गर्छु। कविता खोज्दा खोज्दै हराइदिन्छ कहिलेकाहीँ। त्यसै गरी आदरणीय स्रष्टा दिवाकर शर्मा नमस्कार दिज्यू भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा सोनिया बिसी कमल हामीसँगै हुनुहुन्छ। हेलो दिदी, मलाई पनि हेर्दैछु है इन्डिया मद्रासबाट भन्नुभएको छ। यहाँले चाहिँ कल पठाएर फेरि बाहिरिनु भएछ भाइ, फेरि पनि कल पठाउनु होला, मैले यहाँलाई यो अनुरोध गरेँ। यति बेला भने म आदरणीय स्रष्टा कुशल कार्यक्रम प्रस्तुता श्री भवानी नेपाल दाजुद्वारा प्रेषित गरिएको कविताको खोजीमा छु। उहाँको कविता कहिले हराउने कहिले के हुने भइरहेको कारणले खोजिराखेको छु। अब भने पिन गर्न भ्याएको छु। म कवितालाई वाचन गर्छु। कविता पुरानो डायरी भन्नुभएको छ कविताको शीर्षक। कविता यसरी सुरु हुन्छ, पुरानो डायरी। पुरानो घरको त्यो पुरानो कोठामा, पुरानो घरको त्यो पुरानो कोठामा छाडिएका, हराएका, बिर्सिएका महत्त्वपूर्ण कागजातको थाक डायरी स्वच्छ आँखामा धुमिल भइरहेको छ अहिले। त्यही डायरी जहाँ थियो मेरो वर्तमान कथा, बादल रहितको त्यो निलो आकाश, हरदम हरपल चम्किरहने ब्रह्माण्ड, जहाँ थियो उनको र मेरो जीवनी, जहाँ थियो उनको र मेरो जीवनी, उनको र मेरो कहानी, उनको र मेरो अस्तित्व, उनको र मेरो जीवन जिउनुको अर्थ। म सुनाउँथे उनलाई हर रात कथा, कसरी गर्थे प्रेम राजकुमार र राजकुमारी, कसरी गर्थे प्रेम राजकुमार र राजकुमारी। सुनाउँथे म उनलाई पूर्ण कहानी र हुन्थिन् उनी पुलकित। आज यो घरमा सब थोक छ, उता उमङ्ग, नयाँ उमङ्ग, नयाँ तरङ्ग, नयाँ नयाँ प्रसङ्ग, नयाँ जीवन, नयाँ पल, नयाँ पारिवारिक सदस्य, नयाँ वातावरण, सब थोक नयाँ, यानि कि नयाँ सब थोक। तर छैन त्यो पुरानो घर, छैन त्यो पुरानो कोठा, छैन त्यो सुगन्ध, छैन त्यो राजकुमार राजकुमारीको कथा कहानी र छैन त्यो अनमोल जीवन, किनकि छैन त्यो अमूल्य कागजको थाक डायरी, छँदै छैन त्यो अमूल्य अक्षरहरूको जीवन, अक्षरहरूले भुलेको छ श्वास लिन र दिन, अक्षरहरूले फुलेको छ श्वास लिन र दिन। श्री भवानी नेपाल इटहरी हाल युएई दुबईबाट भनेर आफ्नो ठेगाना राख्नु भएको छ। कुशल प्रस्तोता, आफै पनि स्वयं कुशल प्रस्तोता हुनुहुन्छ। त्यसै गरी गजल, कविता, मुक्तकमा उत्तिकै सशक्त कलम चलाउनुहुन्छ, निरन्तर साहित्य साधनामा अनवरत हुनुहुन्छ। श्री भवानी नेपाल दाजु, यो सृजनाको लागि, यो कविताको लागि, यो मिठो कविताको लागि हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय स्रष्टा सोनिया बेसी कमाल हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हरेक हप्ताको बिहिबार बेलुकी 8 बजीबाट कुशल कार्यक्रम सञ्चालन गर्दै आउनुभएका कुशल कार्यक्रम प्रस्तुता आदरणीय कवि गजलकार डीजी शर्मा भाइ हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। सकेसम्म म यहाँहरूलाई प्रत्यक्ष कलमा जोडेर यहाँहरूकै शब्द सिर्जना राखेको छु। हामी पनि यहाँको आवाज, यहाँको सृजना सुन्न एकदमै आतुर छौँ। यति बेला आदरणीय स्रष्टा दिवाकर शर्माज्यू नमस्कार दिज्यू भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा आदरणीय कविवर दुष्यन्त भट्टराई दाजु नमन सबैमा भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ दाजु। त्यसै गरी आदरणीय स्रष्टा सुशीला केसी दिदी नमन सबैमा भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ दिदी। आदरणीय गजलकार मिनबहादुर थापा मिलन दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ दाजु। यहाँलाई कल पठाइराखेको छु मैले, जोड्नुहोला ल भन्नुभएको छ, मैले कल पठाइराखेको छु दाजु। यहाँ समक्ष चाहिँ कल आइसकेपछि हामी जोडिन सफल भएका छौँ।
बहिनी नमन नमन,
हार्दिक नमन अनि स्वागत छ दाजु कार्यक्रममा।
एकदम आभारी रहेँ। आराम हुनुहुन्छ?
एकदमै ठिक छु दाजु, पक्कै हजुर पनि कुशल मङ्गल हुनुहुन्छ होला यही आश लिइराखेको छु। के सुन्न पाइन्छ आज दाजुको आवाजमा? हजुरको छोटो परिचय सहित हामी सृजना सुन्छौँ दाजु।
पक्कै पनि सर्वप्रथम त सुमी बहिनीप्रति आभारी रहेँ, सगरमाथा साहित्य प्रतिष्ठानप्रति पनि आभारी छु। सम्पूर्ण उपस्थित हुनुभएका साहित्यिक सर्जकज्यूहरूमा नमन टक्र्याउन चाहन्छु। धेरैजना साथीहरू लाइनमा हुनुहुन्छ, मेरो आवाज सुनिएको छ भने म
एकदमै ठिक छ दाजु, आवाज एकदमै हुन्छ।
हजुर एकदम। म मिनबहादुर थापा मिलन, टिकापुर कैलालीबाट म एउटा गजल वाचन गर्ने अनुमति चाहन्छु। लाएको गुण टेकेको धरातल बिर्सिनु हुँदैन, लाएको गुण टेकेको धरातल बिर्सिनु हुँदैन, किन बगे हिजो रगतका भल बिर्सिनु हुँदैन, लाएको गुण टेकेको धरातल बिर्सिनु हुँदैन। सरकार सरकार भनेर तडपिरहेछन् जनता, सरकार सरकार भनेर तडपिरहेछन् जनता, थिएनन् हिजो खुट्टामा चप्पल बिर्सिनु हुँदैन, किन बगे हिजो रगतका भल बिर्सिनु हुँदैन। खै बुझ्नै सकिन जनता जनार्दन भए कसरी, खै बुझ्नै सकिन जनता जनार्दन भए कसरी, हुँदैनन् जनताका समस्या हल बिर्सिनु हुँदैन, थिएनन् हिजो खुट्टामा चप्पल बिर्सिनु हुँदैन। नगिराउनु स्वाभिमान नबेच्नु देशको माटो, नगिराउनु स्वाभिमान नबेच्नु देशको माटो, हो आमाको दुध र देशको जल बिर्सिनु हुँदैन, हुँदैनन् जनताका समस्या हल बिर्सिनु हुँदैन। जनता रमाउनु पर्छ मात्रै रमाइन हुँदैन तिमी, जनता रमाउनु पर्छ मात्रै रमाएर हुँदैन तिमी, जनता रमाउनु पर्छ मात्रै रमाएर हुँदैन तिमी, गर्जिन्छ आकाश खस्छ बादल बिर्सिनु हुँदैन, हो आमाको दुध र देशको जल बिर्सिनु हुँदैन। बुई चढेर काँध चढेर माथि पुग्यौ यो जनताकै, बुई चढेर काँध चढेर माथि पुग्यौ यो जनताकै, बुई चढेर काँध चढेर माथि पुग्यौ यो जनताकै, आशीर्वाद हो यो सुख यो शैल बिर्सिनु हुँदैन, आशीर्वाद हो यो सुख यो शैल बिर्सिनु हुँदैन, लाएको गुण टेकेको धरातल बिर्सिनु हुँदैन, किन बगे हिजो रगतका भल बिर्सिनु हुँदैन, हो आमाको दुध र देशको जल बिर्सिनु हुँदैन, हो आमाको दुध र देशको जल बिर्सिनु हुँदैन। हवस्, धन्यवाद।
अवश्य पनि आमाको दुध र देशको जल बिर्सनु हुँदैन। माता र मातृभूमिप्रति उत्तिकै प्रेम राख्नु भएको छ। हरेक शब्द शब्द एउटा सिङ्गो कविता, सिङ्गो गजल बनिराखेको छ। यहाँको वाचन पनि उस्तै मिठो लाग्छ मलाई। आदरणीय सर्जक अग्रज स्रष्टा हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु दाजु। यहाँको यो माया, यो आशीर्वाद, यो स्नेह, यो सहयात्रा निरन्तर यसै गरी प्राप्त भइरहेको यहाँसँग हामी यही आशा गर्दै अहिले भने छुट्टिन्छौँ दाजु।
एकदम आभारी रहेँ। आगामी दिनमा पनि सँगै हातोमालो गरेर अगाडि बढ्नेछौँ पक्कै पनि भन्दै पर्दा पछाडि रहनेछु। शुभरात्रि, शुभ पल।
अवश्य दाजु, शुभरात्रि। यति बेला हामीसँग आदरणीय स्रष्टा मिनबहादुर थापा मिलन दाजु हामीसँगै हुनुहुन्थ्यो। उहाँको सुन्दर सिर्जनामा हामी रमाइराखेका थियौँ। अब मेरो आवाज साँच्चै सुनिँदैन, त्यसैले मैले बोल्नुभन्दा पनि स्रष्टालाई नै जोड्न चाहेँ। यति बेला आदरणीय स्रष्टा हामीसँग जोडिने तर्खरमा हुनुहुन्छ। प्रिय स्रष्टा, प्रिय साहित्यकारहरूसँग हामी प्रत्यक्ष साक्षात्कार गर्छौँ, उहाँहरूका शब्द सृजना सुन्छौँ, सुनाउँछौँ, रमाउँछन्। यति बेला आदरणीय स्रष्टा सर्जकहरूको पर्खाइमा छु म, कल पठाइराखेको छु मैले, तर यहाँ जोडिन सकिराखेका छैनौँ हामी। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया लेख्नुहोला र तपाईँ पनि प्रत्यक्ष कार्यक्रममा जोडिन चाहनुहुन्छ भने चाहिँ यहाँले हामीलाई कल पठाउनुहोला भनेर मैले अनुरोध पनि गरिराखेको छु। आदरणीय स्रष्टा भगवती दवाडीज्यू हामीसँग हुनुहुन्छ, हार्दिक नमन स्रष्टाहरूमा भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ दिदी। त्यसै गरी आदरणीय स्रष्टा जिरन थुलुङ दाजु बिर्सनु हुँदैन, बब्बाल गजल वा भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। आदरणीय स्रष्टा मिनबहादुर थापा मिलन दाजु आभारी रहे हजुर सुमिनानु भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु दाजु। मैले यति बेला आदरणीय सर्जकहरूलाई प्रत्यक्ष जोड्ने प्रयत्न गरिराखेको छु। प्रविधिले कतिको साथ दिन्छ, प्रविधि त्यति लागिरहेछ। बीसी कमल हामीसँग यति बेला हुनुहुन्छ, मलाई सुन्दै हुनुहुन्छ? हार्दिक नमन अनि स्वागत छ यहाँलाई कार्यक्रममा। उहाँको प्रविधिले चाहिँ साथ नदिएको हो कि जस्तो लाग्यो मलाई। पक्कै पनि मलाई सुन्दै हुनुहुन्छ भने यहाँलाई कार्यक्रममा नमन छ, स्वागत छ। छुटिनु भएको छ आदरणीय स्रष्टा केशव राज अवस्थीज्यू हामीसँगै हुनुहुन्छ। धेरै स्रष्टा सर्जकहरू हुनुहुन्छ, मेरो आवाज आइराखेको छैन होला पक्कै पनि, त्यसैले मैले आफू बोल्नुभन्दा पनि यहाँहरूलाई नै प्रत्यक्ष कार्यक्रममा जोड्ने मनसाय बनाएँ। के छ यहाँहरूको समय, यहाँहरूको फुर्सद मिलाएर कार्यक्रममा जोडिनु होला, मेरो अनुरोध पनि छ यहाँहरूलाई। मेरो आवाज कस्तो आइराखेको छ प्रतिक्रिया दिनुहोला। आवाज आएको छ भने चाहिँ मैले बोल्नु उचित हुन्छ। म हेरिरहेको छु है भनेर भन्दै हुनुहुन्छ डिजी शर्मा भाइ, धन्यवाद भाइ। आवाज आएको छ कि छैन प्रतिक्रिया लेख्नुहोला। के भयो भन्दै हुनुहुन्छ सुशीला केसी दिदी, के भयो भन्नु खै दिदी।
प्रविधिले साथ नदिएको होला, हामीले त्यही बुझ्नुपर्छ, अर्को त के हुन्थ्यो र है। सायद त्यस्तै भएको होला। कार्यक्रम भव्य भइराखेको छ। कुशल प्रस्तुता सुमित्रा सुमी बहिनी लगायत सम्पूर्णमा नमन भन्नुभएको छ। अड्क्यो भन्दै हुनुहुन्छ सुशीला केसी दिदी, आवाज चाहिँ आएको छ कि छैन यहाँले प्रतिक्रिया दिनुहोला। मैले यहाँहरूलाई नै सुम्पेँ। यदि मेरो आवाज आएको छ भने यहाँहरूको सृजनामा मैले आवाज भर्छु र आएको छैन भने चाहिँ म अब स्रष्टाहरूलाई नै जोड्नेतर्फ लाग्छु। यति बेला आदरणीय स्रष्टा भूमिराज तिमल सिन्हा पुनर्जन्म भाइले एउटा कविता पठाउनु भएको छ। उहाँको कविता वाचन गर्नु अगाडि आवाज आएको नआएको जानकारी दिनुहोला। यहाँहरूले मलाई सुन्दै हुनुहुन्छ भने आवाज आएको छ कि छैन जानकारी दिनुहोला, मैले अनुरोध गरेँ। त्यति राम्ररी आवाज आइरहेको छैन तर पनि सुनिन्छ भन्नुभएको छ जिरन थुलुङ दाजुले, हार्दिक धन्यवाद। आयो अब भन्नुभएको छ, अहिले चाहिँ आवाज आयो भन्दै हुनुहुन्छ। अब आवाज आएको भए मैले यहाँहरूको सृजना वाचन गर्ने मनसाय बनाएँ। आदरणीय स्रष्टा भूमिराज तिमल सिन्हा पुनर्जन्म भाइको एउटा कविता प्राप्त गरेको छु, मैले कवितालाई वाचन गर्छु। शार्दुल विक्रीडित छन्दमा रहेको अधुरो प्रेम शीर्षकको कविता यसरी सुरु हुन्छ। माया प्रेम रहेछ के किसिमको लाएर धोका भयो, सक्दैनौ अब साथमा हुन कवै इच्छा मनैमा रह्यो। व्याख्या छन् कसरी गरौँ नयनको प्यासी थिए ओठको, मेरो छाप छ हातको अवयवी आधा थियो नेत्रको। रितो भई म बसे अझै नि सजिलै भण्डारमै खोटको, के साँचो भन त्यो मनोरथ झनै हाँगा चुडी बोटको। गाह्रो पार्छ सधैँ भुलाउन अझै राखेर आँखाभरि, धेरै रात बिते भयो छटपटी सम्झे रुँदै बरबरी। झुट्टा प्रेम थिएन आज छलको साक्षी छ नारायणी, तिम्रो आँसु बगेर रुन्छ जलधि मेरो बने झै नदी। एउटै चाह थियो दुवै हृदयमा हामी हुने एकता, सिङ्गो वृक्ष सुकेछ यो ऋतुभरि लागेन केही पता। राख्दा चाह हुने सधैँ निकटमा टाढा भए झन् अति, कसलाई दिनु दोष यो सफरमा आफै बिगारे मती। हाँस्दै जीवन बित्छ झन् रहरले सोच्थे म भेट्ने दिन, मौका थियो खुब बेस त्यही बखतमा आफै गुमाए किन। आदरणीय स्रष्टा भूमिराज तिमल सिन्हा पुनर्जन्म प्रिय कवि प्रिय स्रष्टाद्वारा प्रेषित गरिएको कविता वाचन गरे। कविता प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। भूमिराज तिमल सिन्हा पुनर्जन्म भाइप्रति यहाँहरूको यो साथ यो माया यस्तै रहिराखोस्। वाचनको लागि हार्दिक धन्यवाद सुमित्रा सुमी बहिनी भन्दै हुनुहुन्छ श्री भवानी नेपाल दाजु, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी सुशीला केसी दिदी नमन भन्दै हुनुहुन्छ। सिद्ध समर्पण भाइ लेख्नुहुन्छ, नमस्ते सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा साहित्यिक अभिवादन भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ भाइ कार्यक्रममा। आवाज कस्तो आइराखेको छ प्रतिक्रिया दिनुहोला। आवाज ठिक छ भने मात्रै मैले वाचन गर्ने मनसाय बनाएँ। यो देखिँदैन या देखिँदैन, मलाई फेसबुकले कमेन्ट लाइक सेयर वा चेतावनी दिएको छ। सो सम्पूर्णमा हार्दिक नमस्कार भनेर पवन कार्की सर भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। यो मैले यहाँको कुरा बुझिनँ है। स्वागत छ सर यहाँलाई कार्यक्रममा, नमन पनि छ। त्यसै गरी आदरणीय श्रेष्ठ चन्द्र बोहरा दाजु नमन छ, नमन बहिनी नमन छ भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ। यति बेला मैले एउटा गजल प्राप्त गरेको छु, हजरत मुसम्मन सालिमको एउटा गजल, आदरणीय गजलकार आदरणीय कविवर आदरणीय साहित्यकार दुष्यन्त भट्टराई दाजुद्वारा प्रेषित गरिएको गजल, यसलाई वाचन गर्छु।
हराउँछ कि भन्ने चिन्ता मात्रै लाग्छ। म यो रचनालाई चाहिँ पिन गरेर वाचन गर्ने प्रयत्न गर्छु। आवाज आएको छ कि छैन प्रतिक्रिया दिनुहोला। आवाज आइराखेको छैन भने त मैले बोल्नुको पनि अर्थ रहँदैन। बन्यौ मोती भयो मोती थियो मोती मनैमा छौ। बन्यौ मोती भयो मोती थियो मोती मनैमा छौ। उचाली भानु चम्काइदियौ मोती मनैमा छ। बन्यौ मोती भयो मोती मोती मनैमा छ। तिमी पहिले न कोही थिए समस्या पूर्तिमा लेख्ने। तिमी पहिले न कोही थिए समस्या पूर्तिमा लेख्ने। स्वयंलाई त्यसैमा अर्पियौ मोती मनैमा छौ। उचाल्यौ उचाली भानु चम्काइदियौ मोती मनैमा छौ। नयाँ श्रृङ्गारको बट्टा परेथ्यो हातमा तिम्रो। नयाँ श्रृङ्गारको बट्टा परेथ्यो हातमा तिम्रो। त्यही श्रृङ्गारमा झन् टल्कियौ मोती मनैमा छौ। स्वयंलाई त्यसैमा अर्पियौ मोती मनैमा छौ। तिमी एउटा न कोही छन् तिमी जस्ता यहाँ मोती। तिमी एउटा न कोही छन् तिमी जस्ता यहाँ मोती। सबैभन्दा अलग्गै देखियौ मोती मनैमा छौ। त्यही श्रृङ्गारमा झन् टल्कियौ मोती मनैमा छौ। खन्यौ आफै नयाँ बाटो हिँडायौ साथमा जम्मै। खन्यौ आफै नयाँ बाटो हिँडायौ साथमा जम्मै। नयाँ साहित्यको धारा पियौ मोती मनैमा छौ। सबैभन्दा अलगै देखियौ मोती मनैमा छौ। तिमी हौ रत्नका राजा तिमी नै काव्यका ज्योति। तिमी हौ रत्नका राजा तिमी नै हौ काव्यका ज्योति। बनी लाली उसमा पोतियौ मोती मनैमा छौ। बन्यौ मोती भयौ मोती थियौ मोती मनैमा छौ। उचाली भानु चम्काइदेऊ मोती मनैमा छौ। मोती मनैमा छौ। आदरणीय स्रष्टा आदरणीय अग्रज साहित्यकार दुष्यन्त भट्टराई दाजुद्वारा प्रेषित गरिएको निकै मिठो र निकै सशक्त अनि मोतीराम भट्टज्यूमा समर्पित भन्छु मैले यो गजललाई। निकै मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्छु। धेरै श्रेष्ठ सर्जकहरू हामीसँगै हुनुहुन्छ। विधाता छन्द हो बहिनी भन्नुभएको छ। दाजु मलाई थोरै स्वरमा समस्या भइराखेको छ। अस्ति नै अलिकति बिराम भएदेखि सायद मैले यहाँको सृजनालाई जसरी पढ्नुपर्छ त्यसरी सकिराखेको छैन। यो सायद यहाँहरूले पनि महसुस गर्नुभयो होला। मलाई अलिकति आवाज पुर्याउनलाई गाह्रो परिराखेको हो। तैपनि मैले प्रयास मात्र गरेको हुँ। रचनाको लागि हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी सन्तोष देवकोटाज्यू लेख्नुहुन्छ, जसका नाममा भोलि सिउँदो सजाउनु पर्छ, आज किन यी आँखालाई उसैसँग लजाउनु पर्छ भन्दै हुनुहुन्छ सन्तोष देवकोटाज्यू। निकै मिठो सृजना, छोटो सृजनाको लागि हार्दिक आभार व्यक्त गर्छु। अब भने म स्रष्टाहरूलाई नै जोड्छु। सुशीला केसी दिदी हामीसँग हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत गर्छु दिदी यहाँलाई कार्यक्रममा। नो एन्सर देखाएको छ दिदी, कल पठाएपछि नबाहिरिनु होला है। यहाँले कल पठाएपछि चाहिँ बसिराख्नु होला, मैले यहाँलाई पनि अनुरोध गरेँ।
एकपटक कार्यक्रमबाट बाहिरिएर फेरि आउनुहोला। मैले मेरो अनुरोध छ यहाँलाई, कहिलेकाहीँ यस्तै हुन्छ। आदरणीय स्रष्टा जीवन रोकायाज्यू कार्यक्रमको सुरुवातदेखि हामीसँगै हुनुहुन्छ। धेरै स्रष्टा सर्जकहरू कार्यक्रमको सुरुदेखि हामीसँगै हुनुहुन्छ। यहाँहरूलाई हार्दिक नमन अनि स्वागत छ। यति बेला आदरणीय स्रष्टा जीवन रोकायाज्यूले एउटा सृजना पठाउनु भएको छ। उहाँको सृजना नहराइदिए हुन्थ्यो भन्ने मनसाय हो मेरो। हेर्छु के हुन्छ। मैले धन्न पिन गर्न भ्याएँ यो रचनालाई, अब भने वाचन गर्छु। आदरणीय स्रष्टा जीवन रोकायाज्यूले गीत पठाउनु भएको हो कि जस्तो लाग्छ, तर मैले यहाँको शब्दमा न्याय गर्न सक्छु कि सक्दिनँ थाहा छैन, तर प्रयास भने चाहिँ अवश्य गर्नेछु। आवाज कस्तो आइराखेको छ प्रतिक्रिया दिनुहोला। आवाज आएको छैन भने चाहिँ मैले वाचन नगर्ने नै भएँ। यहाँहरूलाई नै जोड्छु कलमा। सुशीला केसी दिदीलाई अगाडिदेखि नै मैले जोड्ने प्रयत्न गरिराखेको छु दिदी, तर नयाँ सर देखाइराखेको छु। अब भने चाहिँ जोड्न मिल्छ कि हेरौँ। हार्दिक नमन अनि स्वागत छ दिदी। एकदमै ठुलो प्रयत्न पछाडि यहाँसँग जोडिन पाएका छौँ, खुसी लाग्यो। यहाँले आफ्नो छोटो परिचय सहित चाहिँ आफ्नो सिर्जना राख्नुहोला।
हस्, धन्यवाद। यतो हो नि, अब तिज आइपुगेको छ, दिदीबहिनीको भेट हुन मन लाग्छ, दिदीबहिनी मिलेर गाना गाउनु मन लाग्छ होइन। परिचय यही हो, हामी दिदीबहिनी मिलेर छौँ, भेटघाट हुन्छ कहिलेकाहीँ, बल्ल बल्ल तिज आएको भएर भयो, खुसी लाग्यो, धन्यवाद।
कहिलेकाहीँ यस्तै हुन्छ दिदी, प्रविधि भन्ने कुरा हामीले मात्रै चाहेर पनि नहुँदो रहेछ है, तर जोडिन पायौँ निकै खुसी लाग्यो।
हजुर
तिज आउन लागिराखेको छ भनेर प्रसङ्ग जोड्नु भएको छ दिदीले, पक्कै पनि तिजसँग सम्बन्धित सृजना ल्याउनु भएको हो कि भनेर मैले अन्दाज मात्रै गरेको हुँ। के छ हामी सुन्छौँ दिदी?
हो, म तिजकै एउटा दाजु र दाजुले बोलाएको दरखाना आऊ भने बहिनीले आफ्नो गुनासो पोखेको एउटा तिजको रचेकी छु।
हजुर
यसको शीर्षक छ तिजै हो।
हजुर,
हस्, अब म सुरु गर्छु नि त है त।
हुन्छ हुन्छ।
दाजुले भन्न लाग्नुभयो, पहिला दाजु लिन आउनुभएछ, फोन गर्नुभएछ होइन। तिमी आओ बहिनी दरखाना यहाँ, तिमी आओ बहिनी दरखाना यहाँ, लिन आउन पाइन मैले अहिले त्यहाँ, लिन आउन पाइन मैले अहिले त्यहाँ। दाजुले यसरी बोलाउनु भएको छ। बहिनी चाहिँ भन्न लाग्नु भएको छ, अब दाजु बहिनी भएर भन्न पाएको भए रमाइलो हुन्थ्यो, दुइटैको भूमिका मैले निभाउँछु। अब बहिनीले चाहिँ भन्छन्, 2 वर्ष भयो माइत आएको छैन, 2 वर्ष भयो माइत आएको छैन, कोरोना भन्ने रोग अझै गएको छैन, कोरोना भन्ने रोग अझै गएको छैन। बहिनीले यसो भनिन्। फेरि दाजुले भन्नुहुन्छ, कति महान छौ मेरी नानी तिमी, कति महान छौ मेरी नानी तिमी, नानी जस्तो परी आउँदा पनि सानी बानी, जस्तो परी आउँदा पनि सानी बानी।
आउँदा पनि।
फेरि बहिनीले फेरि भनिन्, त्यहाँ बा कति कहाँ पुग्यो तलतिर, कहाँ पुग्यो दाजुले तिमी आऊ ए छुटेछ है, अलिकति तल सरेछ यो। दाजुले बहिनीले भने 2 वर्ष भयो माइत गएको छैन, कोरोना भन्ने रोग अझै गएको छैन। बहिनीले भनिन्। दाजुले चाहिँ तिमी आओ बहिनी जसो गरी गरी हामी बसिरहन्छौँ तिम्रै बाटो हेरी भन्नुभएको छ दाजुले। अनि फेरि बहिनीले भन्छन्, छर छिमेकी छन् हस्पिटलमा, छर छिमेकी छन् हस्पिटलमा, कसो गरी आउन सक्छु माइतमा, कसो गरी आउन सक्छु माइतमा। बहिनीले त्यसो भनेछिन्। फेरि दाजुले भन्नुभएको छ, आफ्नो परिवारलाई ख्याल गर, आफ्नो परिवारलाई ख्याल गर, ख्याल गर, त्यसो भए आफ्नै घरमा पकाउँदर, त्यसो भए आफ्नै घरमा पकाउँदर। दाजुले त्यसो भन्नुभयो। अब बहिनी फेरि भन्छन्, बहिनीले यसपालि तिज आफ्नै घरमा मनाऊ, यसपालि तिज आफ्नै घरमा मनाऊ, जे जस्तो हुन्छ त्यसैलाई दर बनाऊ, जे जस्तो हुन्छ त्यसैलाई दर बनाऊ। बहिनी त्यसो भन्छन्। कति महान छौ तिमी मेरी नानी, जसो परी आउँदा पनि सनी बानी, कति महान छौ तिमी मेरी नानी, जे जस्तो पर्दा पनि सनी बानी। दाजुले त्यसो भनेछन्। फेरि बहिनीले भन्छन्, त्यहाँ बा आमालाई कस्तो छ र, त्यहाँ बा आमालाई कस्तो छ र, पिर लाग्छ मलाई रात भर भर, पिर लाग्छ मलाई रात भर भर। फेरि दाजुले भन्नुभयो, पिर नले बहिनी बामाको तैँले, पिर नले बहिनी बामाको तैँले, हामी बाँचेसम्म ख्याल राख्छु मैले, हामी बाँचेसम्म ख्याल राख्छु मैले। दाजुले त्यसो भन्नुभएको छ। फेरि बहिनीले, मेरो फुलबारी हो नि माइती सब, मेरो फुलबारी हो नि माइती सब, फुल माइती सब, फुल्न सकोस् फुल त्यहाँ ढकमक, फुल्न सकोस् फुल त्यहाँ ढकमक। बहिनीले आशीर्वाद दिन्छन्। र फेरि दाजुले के भन्नुभएको छ भने, झोली देव तिमी साधुवाद हो, झोली देव हौ तिमी साधुवाद, लागिरहोस् बहिनी तिम्रो आशीर्वाद, लागिरहोस् बहिनी तिम्रो आशीर्वाद, लागिरहोस् बहिनी तिम्रो आशीर्वाद।
अवश्य पनि दिदीहरूको आशीर्वाद हामीलाई पनि लागिरहेको होस्, दिदीको यो साथ यो माया सधैँभरि यसै गरी प्राप्त भइरहेको होस्। दिदीलाई पनि तिजको धेरै धेरै शुभकामना व्यक्त गर्छु। दिदीलाई एकैछिन पर्खाएर केही प्रतिक्रियाहरू लिने मनसाय बनाए आदरणीय श्रेष्ठ प्रिय गजलकार हृदय विनोद भाइ, हार्दिक नमन दिदी, मलाई पनि जोड्नु न भन्नुभएको छ। हार्दिक नमन अनि स्वागत छ है भाइ यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय श्रेष्ठ कुमार प्रधान कल्पित भाइ लेख्नुहुन्छ, नमस्ते दिजु लगायत सम्पूर्णमा अहिलेका गीत काट काट यस्ता हुने र होइन भनेर भन्दै हुनुहुन्छ। कुमार प्रधान भाइ स्वागत छ। निकै सुमधुर आवाजका धनी हुनुहुन्छ, आफै पनि निकै सुमधुर आवाजमा गीत गाउनुहुन्छ कुमार कल्पित प्रधान भाइ, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धेरै स्रष्टा सर्जकहरू हुनुहुन्छ, मैले सकेसम्म सबैको नाम लिने प्रयत्न गरिराखेको छु, कतै छुटेको भए माफी चाहन्छु। अहिले भने दिदीलाई हार्दिक आभार व्यक्त गर्दै एउटा सृजना देखेको छु मैले। आदरणीय श्रेष्ठ प्रिय गजलकार अगाडिदेखि नै कार्यक्रमको सुरुवातदेखि नै हामीसँगै हुनुहुन्छ जीवन रोकाया ज्यू, उहाँद्वारा प्रेषित गरिएको एउटा गजल वाचन गर्छु दिदीलाई सँगै राखेर। गजल यसरी सुरु हुन्छ। तिमी हुन्छ मात्र भन ज्यानै मेरो दिउला सानो, तिमी हुन्छ मात्रै भन ज्यानै मेरो दिउला सानो, च्यातिएको मुटुलाई सँगै बसी सिउला सानो, तिमी हुन्छ मात्रै भन ज्यानै दिउँला सानो।
वाह वाह
यति बाहेक अरू के नै चाहियो र जिन्दगीमा, यति बाहेक अरू के नै चाहियो र जिन्दगीमा, अङ्गालोमा बेरिएर जुनी जुनी जिउला सानो, च्यातिएको मुटुलाई सँगै बसी सिउला सानो। लाग्यो बानी, यो सरी राखेको छैन, मैले उहाँको सिर्जना खोजिराखेको छु। लाग्यो बानी धेरै पिउने तिमीलाई भन्या छैन, लाग्यो बानी धेरै पिउने तिमीलाई भन्या छैन, विषय दिए अमृत सम्झी गुटु गुटु पिउला सानो, च्यातिएको मुटुलाई सँगै बसी सिउला सानो, तिमी हुन्छ मात्र भन सँगै बसी जिउला सानो, तिमी हुन्छ मात्र भन सँगै बसी जिउला सानो भनेर भन्नुभएको छ।
धेरै राम्रो, धेरै राम्रो।
आदरणीय श्रेष्ठ, आदरणीय गजलकार, आदरणीय साहित्यकार, कार्यक्रमको सुरुवातदेखि हामीसँगै हुनुहुन्छ जीवन रोकायाज्यू, यहाँलाई यो सृजनाको लागि हार्दिक आभार व्यक्त गर्छु र यस्तै साथको अपेक्षा पनि निरन्तर गरिरहेको छु। एकदमै व्यस्त हुँदा हुँदै पनि हामीसँग जोडिनु भयो दिदी, हार्दिक आभार व्यक्त गर्छु। यो साथको सधैँभरि यस्तै आशा अपेक्षा गर्दै अहिले भने छुट्टिन्छौँ हामी।
हस् हस्, धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अवश्य पनि यति बेला हामीसँग आदरणीय स्रष्टा, आदरणीय सर्जक, अग्रज साहित्यकार सुशीला केसी दिदी हुनुहुन्थ्यो। उहाँको सुन्दर सृजनामा हामी रमाइराखेका थियौँ। अब भने ढिला नगरिकन म स्रष्टालाई नै जोड्ने तर्खरमा छु। जगदीश भट्टराई सरलाई म धेरै पछाडि देखेको छु, उहाँलाई कार्यक्रममा जोड्छु, कार्यक्रममा निम्त्याउँछु। कल पठाएर चाहिँ नबाहिरिनु होला, मेरो अनुरोध छ। यहाँलाई कल पठाइसकेपछि कार्यक्रममा बसिदिनु होला।
हेलो,
सर, यहाँलाई हार्दिक नमन सँगसँगै स्वागत छ कार्यक्रममा।
नमस्ते। साहित्यिक अभिवादन, साहित्यिक नमन पनि भन्न चाहन्छु र जोड दिनुभएकोमा धन्यवाद पनि भन्न चाहन्छु।
अवश्य पनि धेरै पछाडि हामी यहाँसँग जोडिन पायौँ, खुसी लाग्यो। आफ्नो छोटो परिचय सहित सृजना राख्नुहोला, मैले यहाँको लागि समय छुट्याएँ।
ल त म आफ्नो छोटो परिचय राख्दै त्यसपछि म आफ्नो दुई टुक्का देउडा गीत पहिले त म सुदूरपश्चिमको सांस्कृतिक लगायत जोगाउने काम गर्दै त्यसपछि म आफ्नो रचनातिर लाग्ने समय माग्दछु र म आफ्नो मेरो नाम जगदीश भट्टराई र जन्मस्थान सुन्दर सुदूरपश्चिम बैतडी जिल्ला पाटन नगरपालिका 1, हालको बसाइ भने बिरानो मुलुक भारतको बेङ्गलोरबाट कार्यक्रम निहालिरहेको छु र कार्यक्रममा बोलिरहेको छु भन्नुपर्छ। र म सर्वप्रथम त आफ्नो सुदूरपश्चिमको दुई टुक्का देउडा गीत सुनाउँदै त्यसपछि रचनातिर लाग्नेछु है। क्या सोच्या घर काले परदेशी बिरानो भयो, क्या सोच्या घर काले घरका झरकाले मोटो जले खरानी भ्यो, घर का झरकाले घर का झरकाले मोटो जले खरानी भ्यो, घर का झरकाले। धनबाली झुला सेरी खेत गैरी गडा धनबाली झुला। कसो हुन्छ त्यो मन सम्झना आएका बेला, कसो हुन्छ त्यो मन। उस्तै छ गाउँघरतिर रङ्गचिङ्गी, उस्तै छ गाउँघरतिर रङ्गी चङ्गी चाडबाड त आएकै छन्। उस्तै छ गाउँघरतिर रङ्गी चङ्गी चाडबाड त आएकै छन्। यो परदेशी मन त रोएर बिलाउन पोख्दैछ, यो परदेशी मन त रोएर बिलाउन पोख्दैछ। सम्झिन्छु गाउँघरको त्यो चहल पहललाई, सम्झिन्छु गाउँघरको त्यो चहल पहललाई, साथीभाइको त्यो साथलाई।
पहल पहललाई
सम्झिन्छु गाउँघरको त्यो चहल पहल र साथीभाइको सँग साथलाई। परदेशतिर त एक्लै छु अहिले, नसम्झिनु प्यारी मलाई। परदेशतिर त म एक्लै छु अहिले, नसम्झिनु प्यारी मलाई। आइसक्यो तिहार, आइसक्यो तीज र तिहार, आइसक्यो तीज र तिहार, परदेशीलाई के भन्नु छ र? आइसक्यो तीज र तिहार, परदेशीलाई के भन्नु छ र? यता फोन कहिल्यै नगर्नु प्यारी, चाडबाडको बेला परदेशी मन साह्रै रुन्छ र। यता फोन कहिल्यै नगर्नु प्यारी, चाडबाडको बेला परदेशी मन रुन्छ र। हाँसो छैन यो ओठमा, हाँसो छैन यो ओठमा, दुःख गरी बाँचेकै छु। हाँसो छैन यो ओठमा, दुःख गरी बाँचेकै छु। तिम्रो याद त मनभरि छ हे प्रिय, तर पनि भुलेर बसेकै छु। तिम्रो याद त यो मनभरि छ प्यारी, तर पनि भुलेर बसेकै छु। माया लाग्छ आमा बा र ती बाल बच्चाहरूको, माया लाग्छ आमा बा र ती बाल बच्चाहरूको, परदेशी भए पनि। माया लाग्छ आमा बा र बाल बच्चा परदेशी भए पनि, दुःख गरेर बस्नै पर्छ के गर्नु ए प्रियसी, म त टाढा भए पनि। दुःख गरेर बस्नै पर्छ के गर्नु ए प्रियसी, म त टाढा भए पनि। यस्तै छ परदेशी कहानी, यस्तै छ परदेशी कहानी, मन डुलाएर के गर्नु? यस्तै छ परदेशी कहानी, मन डुलाएर के गर्नु? सम्झना त गाउँ घरकै आउँछ, तर पनि मन कसरी सम्हाल्नु? सम्झना त गाउँ घरकै आउँछ, तर पनि मन कसरी सम्हाल्नु? हस् त।
सम्झना त गाउँ घरकै आउँछ तर पनि मन कसरी सम्हाल्नु भन्नुभएको छ। साँच्चै हो, परदेशीहरूको पीडा घरदेशमा बस्नेहरूलाई सम्झाउनु भएको छ। घरदेशीको याद आउँछ, छोराछोरीको याद आउँछ, बाबा आमाको याद आउँछ। साँच्चै यहाँको यो सुन्दर भावनाप्रति चाहिँ एकदमै मिठो भावना, निकै मार्मिक भावना अनि वाचन पनि उस्तै मिठो। हार्दिक आभार व्यक्त गर्छु। यहाँको यस्तै साथको सधैँका बसाइमा यस्तै साथको अपेक्षा गर्दै अहिले भने चाहिँ छुट्टिन्छौँ। हस् त, हस्, धन्यवाद।
हुन्छ, हस्, शुभरात्रि।
यति बेला हामीसँग आदरणीय श्रेष्ठ जगदीश भट्टराईज्यू हुनुहुन्थ्यो। उहाँका सुन्दर सृजनामा हामी रमाइराखेका थियौँ। हार्दिक आभार व्यक्त गर्छु। अब भने ढिला नगरिकन मेरो आवाज पक्कै पनि अहिले सुनिएको छैन होला, मलाई यस्तै लागिराखेको छ। आवाज कस्तो आइराखेको छ प्रतिक्रिया दिनुहोला। आदरणीय श्रेष्ठ नो एन्सर देखाइराखेको छ। हाम्रो रिजाल विनोद भाइ अन्त जानुभयो कि जस्तो लाग्यो मलाई। कल पठाएर नबाहिरिनु होला है भाइ। मैले यहाँलाई अनुरोध पनि गरिराखेको छु, किनकि तपाईँले कल पठाएर चाहिँ बाहिरिनु भयो भने यहाँ चाहिँ यस्तै भन्छ। त्यसैले कल पठाइसके पछाडि चाहिँ रहनुहोला, मेरो अनुरोध छ यहाँलाई। यति बेला आदरणीय श्रेष्ठ पवन कार्की सर हामीसँगै हुनुहुन्छ, उहाँलाई प्रत्यक्ष कार्यक्रममा जोड्छु। प्रिय गजलकार आदरणीय श्रेष्ठ विजय खड्का गगन भाइ हामीसँगै हुनुहुन्छ। कुशल प्रस्तोता दिज्यू लगायत सम्पूर्णमा नमन भन्नुभएको छ। हार्दिक नमन अनि स्वागत छ। रिजाल विनोद भाइ हराउनु भएको थियो, टुक्लुक्क आइपुग्नु भएको छ। रिजाल विनोद भाइलाई पनि अनुरोध छ, भाइ कल पठाएर नबाहिरिनु होला। साँच्चै यहाँ जोडिने मनसायमा हुनुहुन्छ, कार्यक्रममा जोडिन चाहनुहुन्छ भने चाहिँ कल पठाएर एकछिन पर्खिनु होला, मेरो अनुरोध छ। पवन कार्की सरलाई मैले एडिङ गरिराखेको छु। सर के छ, कल आएको छ किन सर जोडिनु भएको छ।
नमस्कार,
हार्दिक नमन अनि स्वागत छ सर यहाँलाई कार्यक्रममा। धेरै पछाडि यहाँसँग साक्षात्कार हुन पाइयो, निकै खुसी लाग्यो।
धन्यवाद। धन्यवाद। मेरो आवाज त सुनिराख्नु भएको छ?
एकदमै ठिक छ, एकदम ठिक छ सर।
हस्। सर्वप्रथम त देश तथा परदेशबाट साहित्य रसपान गर्न उपस्थिति हुनुभएका मेरा आदरणीय आदरणीय व्यक्तित्वहरूमा हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनकुटेली हाल यो आवाज प्रवासबाट दिइरहेको छु। म कति पनि ढिला नगरिकन एउटा कविता श्रवण गराउँछु। कविता पञ्चचामर छन्दमा छ, अलिकति प्रेमेल खालको छ, सबैजनाले श्रवण गरिदिनु होला। कविताको शीर्षक छ पवनको खुसी। बाँकी कविताबाट।
हस्। खुसी हुने कुरा भए मनुष्य बाँच्छ बन्दमा, मजा छ सुन्न भावना भए त पुष्प छन्दमा। खुसी हुने कुरा भए मनुष्य बाँच्छ बन्दमा, मजा छ सुन्न भावना भए त पुष्प छन्दमा। पुगेन रम्न जिन्दगी विरक्ति दै हतारमा, म बस्छु देश सम्झँदै मलेसिया कतारमा, म बस्छु देश सम्झँदै मलेसिया कतारमा। नखोज लौ कतै, नखोज वायु लौ कतै, रमेर हेर छौ खुसी हुँदैन भित्र वेदना, सहन्छु चोट लौ खुसी। हुँदैन भित्र वेदना, सहन्छु चोट लौ खुसी। नखोज वायु लौ कतै, रमेर हेर छौ खुसी। तिमीसँगै रमाउने बुझे खुसी म पात्र हुँ, छलोभ प्रेम बेसरी तिमी भएर मात्र हो, छलोभ प्रेम बेसरी तिमी भएर मात्र हो। छ भित्र भित्र चस्कँदै जपेर नाम बस्दछु, म देख्छु दन्त बत्तीसै खुसी बनेर हाँस्दछु। छ भित्र स्वार्थ छैन है, म पाउ पुज्न सक्दिन, नरुनु है तिमी सदा म धेर हाँस्न सक्दिन, नरुनु है सुमी सदा म धेर हाँस्न सक्दिन। छ चाँदनी तिमी भित्रै पहाड लेख कन्दरा, बयान के गरौँ सुमी मनै भई हराभरा। गरेर बस्नु है पूजा अखण्ड देशभक्तको, नमार्नु है त चाहना नसालु रक्त रक्तको, नमार्नु है त चाहना नसालु रक्त रक्तको। चुमेर राख्छु हर घडी लजाउँदै फकाउँदै, नबस्नु हेर सर्वदा कुरा मनमा पकाउँदै। म दिन्छु प्यार हर्षले सबै हुनेछ दङ्गमा, खुसी बनाइदिन्छु है चुमेर अङ्ग अङ्गमा, खुसी बनाइदिन्छु है चुमेर अङ्ग अङ्गमा। अन्तिम। म भट्किएर बिग्रिए कला लिएर आउँछु, छ कोइली चरी जसै गला लिएर आउँछु। म भट्किएर बिग्रिए कला लिएर आउँछु, छ कोइली चरी जसै गला लिएर आउँछु। बिहान साँझ बस्नु है हुँदैन भन्न नास्तिक, नछोड साथ है खुसी बनेर बस्नु आस्तिक। म भन्छु प्रेम प्यार हो, नसोच्नु रिस राग हो, छुटेर जान्न यो पवनसँगै जलेर खाग भो, छुटेर जान्न यो पवनसँगै जलेर खाग भो। धन्यवाद।
छुटेर जान्न यो पवन जलेर सधैँ खाग भो। मैले सबै सम्झिन त सकिनँ, तर निकै मिठो यहाँका, हुन त यहाँका हरेक सिर्जनाहरू उत्तिकै मिठा हुन्छन्, वाचन पनि उत्तिकै मिठो गर्नुहुन्छ। एकदमै व्यस्त हुँदा हुँदै पनि प्रवासमा रहँदा रहँदै पनि समय छुट्याएर हामीलाई समय दिनुभयो, हार्दिक आभार व्यक्त गर्छु। धेरै प्रतिक्रियाहरू आएका छन्, तर मलाई पढ्न चाहिँ गाह्रै हुन्छ होला जस्तो लागिराखेको छ। आदरणीय श्रेष्ठ बसन्त लिम्बू हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ ध्रुव गजुरेल दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी निकै सुमधुर आवाजकी धनी आदरणीय श्रेष्ठ कुशल प्रस्तोता सुन्दर वाचिका स्वर सुन्दरी स्वर किन्नरी आदरणीय दिदी सरो गुरागाई दिदी हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ दिदी।
स्वरू उरालाई। हजुर
रिजाल विनोद भाइ हामीसँगै हुनुहुन्छ। मैले सकेसम्म सबैलाई सम्झने प्रयत्न गरिराखेको छु, छुटेको भए माफी चाहन्छु। निकै साथ यहाँको यो मिठो साथको लागि, यसो मधुर आवाजको लागि हार्दिक आभार व्यक्त गर्छु सर।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। सर्वप्रथम त हजुरलाई विशेष धन्यवाद, मलाई पनि यो सुवर्ण अवसर प्रदान गरिदिनु भएकोमा। मलाई हेरिदिनु हुने, सुनिदिनु हुने मेरा सम्पूर्ण एकदम धेरै अग्रज अग्रज व्यक्तित्वहरूले यहाँ निहालिराख्नु भएको छ। मैले एकजनाको नाम भन्यो भने अर्कोजनाको छुट्छ। सबैजनालाई नमन गर्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि।
अवश्य अवश्य पनि सर। यति बेला हामीसँग आदरणीय श्रेष्ठ एकदमै सुमधुर आवाजका धनी पवन कार्की सर हुनुहुन्थ्यो। निकै मिठो सिर्जना उहाँको आवाजमा सुन्नु, हार्दिक आभार व्यक्त गर्छु। मेरो आवाज पक्कै पनि सुनिएको छैन होला। अब भने म आदरणीय श्रेष्ठ, प्रिय श्रेष्ठ, प्रिय गजलकार रिजाल विनोद भाइलाई देखिराखेको छु, भाइलाई स्वागत गर्छु।
मैले यहाँलाई फेरि पनि अनुरोध गरिराखेको छु, मेरो आवाज कस्तो सुनिएको छ प्रतिक्रिया दिनुहोला।
नमन छ दिदी,
यसकै भण्डार गर्दैछु भन्नुभएको छ। हार्दिक नमन अनि स्वागत छ भाइ। एकपटक नो एन्सर देखाएको थियो, त्यसैले पनि भाइसँग चाहिँ कुराकानी भएर मात्रै, भाइसँग प्रत्यक्ष जोडिएर मात्रै कार्यक्रमलाई बिट मार्न पाए हुन्थ्यो भन्ने मेरो मनसाय हो।
नमन दी हजुर।
त्यसैले पनि जोडिसके पछाडि चाहिँ मसँग यहाँले चाहिँ जोडिएर आफ्नो सृजना सुनाएर मात्रै कार्यक्रमबाट बाहिरिनु होला भन्ने आशा राखिराखेको हुन्छु। भाइलाई स्वागत छ। धेरै पछाडि हामी यसरी जोडिन पाएका छौँ। भाइका सृजना सुन्न एकदमै आतुर छु म। आफ्नो छोटो परिचय चाहिँ सृजना राख्नु होला।
ए
यहाँको भाउजूलाई पनि धेरै सम्झना है।
हुन्छ, ए हुन्छ हुन्छ। उहाँले आफै गरेर चलाउन थाल्नु भएको छ अचेल।
हजुर, होइन ठिक छ।
लास्ट लाइन गएको गई गरेर दिदीसँग भेट हुनै पाउन छोडियो कार्यक्रममा। आज पनि बल्ल बल्ल आएर दिदी आउनु भइसक्यो भनेर हेरेको ठिक्क हुनुहुँदो रहेछ र म निस्केको चाहिँ थिइनँ है दिदी, त्यही थिएँ, तपाईँले फेरि देख्नु भएन अरे, ठिकै छ।
होइन, अब तिज आउन लागेको दिदीबहिनीहरू होइन, दाजुभाइको अलिक बेसी आशा हुन्छ क्या, लिन आउनु पर्ने किन होला माया मारेको भन्ने हुन्छ नि त।
त्यही पनि
चाडबाड आएपछि माइतीको अझ बढी खोजी हुन्छ, त्यसैले पनि यति बोलिहालेको हो। मलाई थाहा छ भाइ कार्यक्रममा आए पछाडि अन्तिमसम्म बस्नुहुन्छ, कार्यक्रममा जोडिएर मात्रै अन्त जानुहुन्छ, त्यो पनि थाहा छ। हुन्छ भाइ, हामी यहाँको सृजना सुन्छौँ।
दिदीको सुमधुर वाचनले नै तान्या छ। दिदीको चाहिँ अरूको छोडे नि दिदीको चाहिँ नछोडौँ नछोडौँ लाग्छ, के भएको भएको।
त्यही त, अब तिजमा सँगै बसेर कविता सुन्नुपर्छ।
हुन्छ दिदी हुन्छ।
हुन्छ।
हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक न्यानो अभिवादन। म बेलबारी 2 लालबुत्तीबाट बोलिरहेछु। हजुरहरूमाझ एउटा गजल लिएर उपस्थित भएको छु। के कस्तो लाग्छ सुनेर साथ सहयोग र हौसला दिनुहुन्छ भन्ने आशा राखेको छु। मेरो गजलका शेरहरू यसरी सुरु हुन्छ। हजारौँ छन् केटी, हजारौँ छन् केटी, मलाई राधा परेको छैन। हजारौँ छन् केटी, मलाई राधा परेको छैन। यो अभागीलाई ईश्वर माया परेको छैन।
छैन बिचरा,
हजारौँ छन् केटी, मलाई राधा परेको छैन। यो अभागीलाई ईश्वर माया परेको छैन। अरूको उन्नति, अरूको उन्नति, डलर र तरुनी मात्रै देखे। अरूको उन्नति, डलर र तरुनी मात्रै देखे। लुटिएको भूमिमा नेताको आँखा परेको छैन। लुटिएको भूमिमा नेताको आँखा परेको छैन।
परेको छैन,
यो अभागीलाई ईश्वर माया परेको छैन। चढ्नेहरू हो गन्तव्य देखाइदिनु, गन्तव्य देखाइदिनु, सफलताको बाटोमा मेरो पैताला परेको छैन।
परेको छैन,
शिखर चढ्नेहरू हो गन्तव्य देखाइदिनु, सफलताको बाटोमा मेरो पैताला परेको छैन। लुटिएको भूमिमा नेताको आँखा परेको छैन। दिदी, तालु चाहिन्छ कि निधार चाहिन्छ भनिदेऊ, तालु चाहिन्छ कि निधार चाहिन्छ भनिदेऊ, गरिब हातको लकिरमा।
चाहिन्छ कि बिना चाहिन्छ भने
तालु चाहिन्छ कि निधार चाहिन्छ भनिदेऊ, तालु चाहिन्छ कि निधार चाहिन्छ भनिदेऊ, गरिब हातको लकिरमा पैसा परेको छैन।
चाहिन्छ भनिदेऊ,
गरिब हातको लकिरमा पैसा परेको छैन।
परेको छैन,
सफलताको बाटोमा मेरो पैताला परेको छैन।
परेको छैन,
सफलताको बाटोमा मेरो पैताला परेको छैन। तालु चाहिन्छ कि निधार चाहिन्छ भनिदेऊ, गरिब हातको लकिरमा पैसा परेको छैन। अन्तिम शेरमा छु। सिंहको गुफाभित्र स्यालहरूको रजाइले, सिंहको गुफाभित्र स्यालहरूको रजाइले दुर्गन्ध उठिरहेछ, सरकार किरा परेको छैन। सिंहको गुफाभित्र स्यालहरूको रजाइले दुर्गन्ध उठिरहेछ, सरकार किरा परेको छैन। दुर्गन्ध उठिरहेछ, सरकार किरा परेको छैन। हजारौँ छन् केटी मलाई राधा परेको छैन। हजारौँ छन् केटी मलाई राधा परेको छैन। यो अभागीलाई ईश्वर माया परेको छैन। यो अभागीलाई ईश्वर माया परेको छैन। धन्यवाद दिदी।
निकै मिठो, निकै मिठो। यो अभागीको भागमा राधा परेको छैन भन्नुभएको छ। अब राधा परिनन् भने परेको भाग्यलाई चाहिँ राधा मान्नुपर्छ भाइ। राधा परोस्, यदि परेन भने पनि भाग्यलाई चाहिँ परेका रुक्मिणीहरूलाई चाहिँ राधा मान्नु होला, मेरो अनुरोध छ यहाँलाई। हार्दिक आभार व्यक्त गर्छु। निकै मिठो गजल यहाँको आवाजमा सुन्न पायौँ। धेरै प्रतिक्रियाहरू आइराखेका छन्। प्रिय गजलकार विजय खड्का गगन भाइ मिठो भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी केशर बोहरा, प्रिय गजलकार केशर बोहरा भाइ सुन्दर भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी विजय खड्का गगन भाइ वाह वाह भनेर भन्दै हुनुहुन्छ, गजब गजब भन्नुभएको छ। त्यसै गरी चन्द्र बोहरा दाजु गजब मिठो भन्दै हुनुहुन्छ। केशर बोहरा भाइ क्या बात भन्दै हुनुहुन्छ। त्यसै गरी केशर बोहरा भाइ कुशल प्रस्तुता सुमित्रा सुमिति लगाए सम्पूर्णमा एकमुष्ट नमन भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय कविवर आदरणीय गजलकार ध्रुव गजुरेल दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ दाजु। एकदमै यहाँसँग प्रत्यक्ष जोडिन पाइयो, भाइको आवाजमा भाइको वाचन शैली अनि प्रस्तुतिकरण एकदमै मनपर्छ। कति कुराहरू चाहिँ मान्छेले आवाजले बोलीले ढाँट्यो भने पनि मनलाई चाहिँ ढाँट्न सकिँदैन र मनले भनेका कुराहरू चाहिँ आवाजमा चाहिँ निस्कने गर्छन्। साँच्चै पनि भाइको सृजना उस्तै मिठो र वाचन पनि उत्तिकै मिठो लाग्छ। घरकीलाई राधा सम्झनु भनेर ध्रुव गजुरेल दाजुले भन्दै हुनुहुन्छ, घरकीलाई राधा सम्झनु होला, राधाको खोजी नगर्नु होला भनेर अग्रज दाजुले सुझाव पनि दिइरहनु भएको छ, हार्दिक आभार व्यक्त गर्छु। हुन्छ भाइ, के भन्दै हुनुहुन्थ्यो?
कन्याकुमार हो, अब घरकीलाई त होइन अर्कीलाई नै बनाउनु पर्नेछ भन्न खोज्यो। एउटा मुक्तक लेखेको थिएँ कि दिदी, एउटा मुक्तक लेखेको थिएँ, कस्तो भयो यसो एउटा झट्ट सुझाव दिनु न, भयो भएन यस्तो लेखेको थिएँ भन्दा।
अवश्य पनि। हजुर, ए हुन्छ भाइ, हुन्छ।
आँखाका डिलबाट, आँखाका डिलबाट छाल नझरोस्, आँखाका डिलबाट छाल नझरोस्, मुटुभन्दा तल नेपाल नझरोस्। आँखाका डिलबाट छाल नझरोस्, मुटुभन्दा तल नेपाल नझरोस्। कति उडाउँछौ धज्जी उडाउ देशको, कति उडाउँछौ धज्जी उडाउ देशको, इजार तान्दा सुरुवाल नझरोस्। कति उडाउँछौ धज्जी उडाउ देशको, इजार तान्दा सुरुवाल नझरोस्।
गतिलो झटारो पनि हान्नु भएको छ, मिठो व्यङ्ग्य पनि प्रहार गर्नु भएको छ। साँच्चै हो, देश बेच्नु भनेको आमालाई बेच्नु हो र आमालाई बेच्नु भनेको आफ्नो चाहिँ अस्तित्व सक्याउनु पनि हो। यी कुराहरू चाहिँ विचार गर्नुपर्छ, देशलाई माया गर्नुपर्छ। हामी पनि यही भन्छौँ। हार्दिक आभार व्यक्त गर्छु। वशिष्ठ लिम्बुज्यू हामीसँगै हुनुहुन्छ, सुन्दर गजल भन्दै हुनुहुन्छ। यो नामहरू यताउति अङ्ग्रेजीमा पनि थरी थरीको लिपिबाट राख्दा चाहिँ एकदमै गाह्रो पर्ने नामहरू पढ्नलाई। तपाईँहरूको नाम चाहिँ मैले अशुद्ध पढेको भए माफी चाहन्छु है, यहाँले नेपालीमा लेखेर पठाउनु होला। नेपाली जान्दिनँ भन्न चाहिँ पाइँदैन नेपाली भएर, तर अङ्ग्रेजी जान्दिनँ भन्न चाहिँ पाइन्छ होला जस्तो लाग्छ मलाई पनि। यति बोले। त्यसै गरी आदरणीय श्रेष्ठ विजय खड्का गगन भाइ हामीसँगै हुनुहुन्छ, नमन छ, स्वागत छ भाइ, क्या बात भन्दै हुनुहुन्छ, धन्यवाद है। अब भने रिजाल विनोद भाइ हामी छुट्टिन्छौँ, तिजमा आउनु होला दिदी भन्न छुटाउनु भयो केही छैन, माइतीले नबोलाए पनि आफै आइन्छ।
हस् त दिदी, होइन आफ्नै दिदीलाई त निम्तो छ नि आउनु है दिदी, यहीँबाट दिदीलाई चुले निम्तो गरेँ अब।
अवश्य पनि भाइ, त्यो नि रमाइलो थपेको मात्रै हो, आभार व्यक्त गर्छु। अहिले भने छुट्टिन्छौँ भाइ।
हस् हुन्छ दिदी।
हुन्छ। यति बेला हामीसँग रिजाल विनोद भाइ हुनुहुन्थ्यो, निकै मिठो आवाज उहाँको सृजना सुनौँ। आदरणीय श्रेष्ठ विजय खड्का गगन भाइ हामीसँगै हुनुहुन्छ, उहाँलाई प्रत्यक्ष कलमा जोड्ने मनसाय बनाइराखेको छु। हामी लगभग एक घन्टा कार्यक्रममा बस्दै आएका छौँ। अब भने हामी सँग आदरणीय श्रेष्ठ विजय खड्का गगन भाइ प्रिय भाइ हामीसँग हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ भाइ कार्यक्रममा।
निकै आभारी छु, खुसी छु, जोडिदिनु भयो। अगाडिदेखि नै कार्यक्रम हेरिरहेको छु, निकै भव्य र सभ्य छ। आउँदै गरेको हरितालिका तिजको पनि भव्य शुभकामना व्यक्त गरेँ। टाढा छौँ तर मनमा छौँ, यति बोलेँ मैले कार्यक्रमबाट।
अवश्य अवश्य पनि भाइ, मनमा चाहिँ मन यति धेरै फराकिलो हुन्छ कि यो विश्वलाई नै अटाउँछ, अनि प्रेम यति धेरै हुन्छ कि जति बाँड्दा पनि सकिँदैन। यो मन र प्रेमको जब संयोजन हुन्छ त्यस पछाडि चाहिँ ईश्वरलाई पनि जित्न सकिन्छ भनेर भनिन्छ। जो जहाँ भए पनि सबैलाई एक आपसमा शुभकामना आदान प्रदान सँगसँगै यहाँहरूसँग हामी यसै गरी जोडिने नै हो।
आज यसरी प्रत्यक्ष तिजको नजिकै आएर भाइसँग यसरी जोडिन पाइयो, निकै खुसी लागेको छ। अब हामी एउटा सृजना सुन्छौँ।
आभारी छु दिजु, कार्यक्रम भव्य र सभ्य भएको छ। तपाईँको प्रस्तुति हेरेर पनि नरुचाउनेहरू कमै देखिरहेको छु पछिल्लो समयमा। यो सफलताले सगरमाथाको शिखर चुमोस्, यही सगरमाथा जस्तै होस्, यही कामना गर्छु। मैले एउटा गजल वाचन गर्छु यो विषयमा।
हुन्छ हुन्छ भाइ।
म विजय खड्का गगन गुल्मीको मान्छे, हाल काठमाडौँबाट बोलिरहेको छु। म एउटा गजल वाचन गर्छु। बाका घोटिएका घुँडाका छाला म सोचिरहन्छु, बाका घोटिएका घुँडाका छाला म सोचिरहन्छु, आमाका पट पट फुटेका पैताला म सोचिरहन्छु,
चाला। आहा आहा।
आमाका पट पट फुटेका पैताला म सोचिरहन्छु, बाका घोटिएका घुँडाका छाला म सोचिरहन्छु, म अभागी परदेशको कारागारमा थुनिन पुगे, म अभागी परदेशको कारागारमा थुनिन पुगे, अवधि र प्राणमा कुन छिटो जाला म सोचिरहन्छु,
म सोचिरहन्छु परदेशको कारागारमा। सोचिरहन्छु।
अवधि र प्राणमा कुन छिटो जाला म सोचिरहन्छु। हुन त विधुवा होइनन् लगाउने मन बहुत थियो, हुन त विधुवा होइनन् लगाउने मन बहुत थियो, हुन त विधुवा होइनन् लगाउने मन बहुत थियो, बाध्यता गरिबको नपोते नबाला म सोचिरहन्छु, बाध्यता गरिबको नपोते नबाला म सोचिरहन्छु, बाका घोटिएका घुँडाका छाला म सोचिरहन्छु, आमाका पटपट फुटेका पैताला म सोचिरहन्छु, पढ्नुको अन्तिम विकल्प बेरोजगार रहेछ यो मुलुकमा, पढ्नुको अन्तिम विकल्प बेरोजगार रहेछ यो मुलुकमा, पढ्नुको अन्तिम विकल्प बेरोजगार रहेछ यो मुलुकमा, नपढेरै रोजगारमा छन् गाउँका गोठाला म सोचिरहन्छु,
म सोचिरहन्छु।
नपढेरै रोजगारमा छन् गाउँका गोठाला म सोचिरहन्छु, आमाका पटपट फुटेका पैताला म सोचिरहन्छु,
म सोचिरहन्छु।
राम्रो काम गर्नेहरू सधैँ पर्दा पछाडि हराइरहन्छन् यहाँ, राम्रो काम
आहा आहा। सधैँ पर्दा पछाडि।
गर्नेहरू सधैँ पर्दा पछाडि हराइरहन्छन् यहाँ, राम्रो काम गर्नेहरू सधैँ पर्दा पछाडि हराइरहन्छन् यहाँ, भ्रष्टाचार गर्नेलाई ओढाइन्छ फुलमाला म सोचिरहन्छु, भ्रष्टाचार गर्नेलाई ओढाइन्छ फुलमाला म सोचिरहन्छु, बाका घोटिएका घुँडाका छाला म सोचिरहन्छु, आमाका पटपट फुटेका पैताला म सोचिरहन्छु। धन्यवाद दिदी, धन्यवाद।
आहा। निकै भावुक बनाउनु भयो भाइ, मन्त्रमुग्ध बनाउनु भयो। आमाका पट पट फुटेका पैताला म सोचिरहन्छु। यहाँको यो गजल सुनिराख्दा एउटा काफिया प्रयोग गरेर अझ एउटा काफिया राख्दाखेरि अझ राम्रो हुन्थ्यो कि जस्तो पनि लाग्यो होइन। मैले एकदमै आफूलाई पनि छोएर, हरेक शब्द शब्दले छोएर यति बोल्न मन लागेको हो। म मेलामा जन्मिएर गोठालोमा हुर्किएको हुँ, म मेलामा जन्मिएर गोठालोमा हुर्किएको हुँ, छोराले पनि नबिर्सियोस् बाको चाँदे कोदाला म सम्झिरहन्छु। यस्तै यस्तै केही राख्यो भने चाहिँ हुन्छ होला जस्तो लागेर मैले गाउँ बेसीलाई सम्झेको हो होइन। ठ्याक्कै गजलको सेरै भन्दै भन्दिनँ, तर एउटा परिवेश सम्झिराखेको मात्रै हो। निकै छोयो, हार्दिक आभार व्यक्त गर्छु।
यही हो सल्लाह सुझाव, यही हो नि त सहकार्य भन्ने दिन्छु। आज मेरो मनमा उब्जेका शब्दहरू, तपाईँका मनमा उब्जेका शब्दहरू यसरी जोड्दै जोड्दै एउटा माला बनाउने हो। साहित्य भनेको यही रहेछ, यही बुन्दै जाने बुझ्दै जाने, त्यति रहेछ। यति बोले।
अवश्य पनि हार्दिक आभार व्यक्त गर्छु। यति बेला आदरणीय श्रेष्ठ दीक्षा श्रेष्ठ बहिनी भ्रष्टाचार विरुद्धको गजल वा भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी धनकुटाबाट हामीलाई निहाल्दै हुनुहुन्छ कुशल कार्यक्रम प्रस्तुता, अनलाइन संवादलाई निरन्तर सञ्चालन गर्दै आउनुभएका कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि, गजलकार, गीतकार, पत्रकार दाजु रमेश चन्द्र अधिकारी दाजु मिठो गजल भन्नुभएको छ, हार्दिक नमन, स्वागत र आभार व्यक्त गर्छु दाजु। त्यसै गरी रिजाल विनोद भाइ हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी मनु थापा हामीसँगै हुनुहुन्छ, सुन्दर मार्मिक हार्दिक आभार भनेर भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी सुरुदेखि अहिलेसम्म निहाल्न पाए, लोकप्रियता बढिरहोस्, भनेर लेख्दै हुनुहुन्छ दीक्षा श्रेष्ठ बहिनी, हार्दिक आभार व्यक्त गर्छु। आधा रातमा लगभग निदाउने बेला पनि हुन लागिसकेको समय हो नेपालमा, यहाँ एकदमै व्यस्त हुँदा हुँदै पनि हामीसँग जोडिनु भयो। यहाँको यो सुन्दर सृजना, मिठो गजल सुमधुर आवाजमा सुन्न पायौँ, सुनाउन पायौँ, एकदमै भावुक हुन पायौँ। कहिलेकाहीँ सृजनाहरू सुनिरहँदा आँखा नरसाए पनि मन चाहिँ त्यो मनको बाटो चाहिँ आँखासम्म आएर रसाउन लागिराखेको हुन्छ। कति कुराहरूले छुन्छन्। यहाँको यो मिठो सृजनाको लागि हार्दिक आभार व्यक्त गर्छु। पछाडि पछाडिका बसाइमा पनि सम्झनु होला, माया नमान्नु होला भन्दै अहिले भने छुट्टिन्छ भाइ।
निकै निकै आभार व्यक्त गर्छु, प्रतिक्रिया दिनुहुनेप्रति पनि आभारी र बिदा।
धन्यवाद, धन्यवाद। यति बेला हामीसँग प्रिय गजलकार विजय खड्का गगन भाइ हुनुहुन्थ्यो। उहाँका सुन्दर सृजनामा हामी रमाइराखेका थियौँ। उर्मिला पन्थ म कलमी भन्दै हुनुहुन्छ, अवश्य पनि यहाँलाई मैले जोड्नेछु। त्यसभन्दा अगाडि चन्द्र बोहरा दाजु हामीसँगै हुनुहुन्छ। यदि हामीलाई सुन्दै हुनुहुन्छ भने, हाम्रो प्रतीक्षामा हुनुहुन्छ भने चन्द्र बोहरा दाजुका सृजना सुन्छौँ, त्यस पछाडि मैले अवश्य पनि उर्मिला पन्थ दिदीलाई जोड्नेछु।
नमन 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 बहिनी, नमन।
हार्दिक नमन अनि स्वागत छ।
बहिनी, मेरो त कविता त कहाँ हरायो, अब के गर्ने, के बोलाउँछ यहाँ? कविता यहाँ राखेको थियो, हरायो जस्तो लाग्यो।
हजुर,
मेरो कविता हरायो बहिनी, छैन यहाँ त देखिँदैन।
कविता हरायो हजुर,
यहाँ कविता मिलेन बहिनी, के बोलाउँछ अब म? दोबारा जोड्नु होला बहिनी मलाई। कवि त्यसै त केही छैन, या त अलिकति।
अवश्य पनि। यति बेला हामीसँग आदरणीय श्रेष्ठ चन्द्र बोहरा दाजु हुनुहुन्थ्यो। उहाँको आवाज हामीले राम्रोसँग सुन्न सकेनौँ, प्रविधिले साथ दिइराखेको छैन। अब भने म ढिला नगरिकन उर्मिला पन्थ दिदीलाई कार्यक्रममा स्वागत गर्छु। त्यस पछाडि हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। यहाँहरूसँग निकै बेर बस्न मन छ, यहाँहरूका शब्द सृजनामा हराउन मन छ, तर प्रविधि र भन्दा नि समयले चाहिँ हामीलाई साथ छोडिसकेको छ। हामी लगभग 1 घन्टाको बसाइ हामीले पार गरिसकेका छौँ। आदरणीय श्रेष्ठ दिपेन्द्र धमला नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। उर्मिला पन्थ दिदी आहा सुन्दर भन्नुभएको छ, हार्दिक धन्यवाद दिदी। मैले यहाँलाई जोड्न सकिराखेको छैन, यहाँले कलमी भन्नुभएको छ तर मैले जोड्न सकिराखेको छैन है दिदी। कल पठाएर चाहिँ नबाहिरिनु होला, मेरो अनुरोध पनि छ यहाँलाई। कल पठाइदिइसके पछाडि एकछिन चाहिँ पर्खेर बस्नुहोला। सम्पूर्णलाई यही अनुरोध गर्न चाहन्छु। उर्मिला पन्थ दिदीको यहाँ कल धेरै देखेको छु तर मैले जोड्न सकिराखेको छैन। आदरणीय श्रेष्ठ सर्जकहरू कार्यक्रमको सुरुवातदेखि हामीसँगै हुनुहुन्छ। इन्दिरा वाग्ले लम्साल दिदी हेलो भन्दै हुनुहुन्छ, नमस्ते दिदी, स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ सरू गुरागाई दिदी कार्यक्रमको सुरुवातदेखि हामीसँगै हुनुहुन्छ। दिदीको यो साथ, यो हौसला, यो प्रेरणाले अझ निरन्तरता दिने बाटोहरू चाहिँ अझ फराकिलो भएको हो कि जस्तो पनि लाग्छ। अब भने म यति बेला चन्द्र बोहरा दाजु हामीसँग जोडिन खोज्दै हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्छु। त्यस पछाडि हामी कार्यक्रमलाई बिट मार्छौँ। कलमी भन्दै हुनुहुन्छ, अवश्य पनि यहाँलाई कलमै जोड्ने बाटो खोजिराखेको छु, डिक्लाइन देखाएको छ। यसरी फोनले चाहिँ कहिलेकाहीँ दुःख दिन्छ, त्यसैले पनि हामीले चाहे जसरी प्रविधि चलिराखेको हुँदैन। यति बेला उर्मिला पन्थ दिदीलाई कार्यक्रममा स्वागत गर्ने तर्खरमा छु। हार्दिक नमन अनि स्वागत छ दिदी कार्यक्रममा यहाँलाई।
हार्दिक नमन बहिनी, हार्दिक धन्यवाद। म आज घरभन्दा बाहिर थिएँ, जोडिन त्यसै भर्खर यसो देखेर जोडिन खोजेको, जोडिदिनु भयो, हार्दिक नमन। कस्तो सुनिएको छ बा?
हुन्छ दिदी।
सुनिएको छ आवाज?
दिदीको आवाज अलिक सानो आइराखेको छ दिदी।
यसरी बाल्नुहुन्छ है, सानो आवाज आइरहेछ।
अहिले ठिक छ दिदी, अहिले ठिक छ।
वाचन
हामी यहाँको छोटो परिचय सुन्छौँ अनि सृजना सुन्छौँ।
कस्तो अप्ठ्यारो परिरहेको छ मलाई। ल म वाचन गर्छु नानु, आधा आधी देखिएछ। अहिले सुनिएको छ? अहिले कस्तो छ बा?
अहिले ठिक छ दिदी।
ल बहिनीले त सुनेकै हो, म यो कार्यक्रममा त्यही अघि बहिनीले सुनेकै कविता सुनाउँछु है। हार्दिक आभार। तिजको गीत सुनाउँछु। तिज आउन लागेको हुनाले यो अब 2-4 दिन त तिजकै रमझम हुन्छ। मेरो हातमा एउटा कपी भएर म सुरु गरेँ। तिजको रमाइलो रहरको बेला, तिजको रमाइलो रहरको बेला, छोरी चेली माइत जम्मा भएको बेला, तिजको रमाइलो रहरको बेला, छोरी चेली माइत जम्मा भएको बेला।
चाडपर्व रमाइलो जन्म घरमा, चाडपर्व रमाइलो जन्म घरमा, दिदी बहिनी भेला माइती घरमा, दिदी बहिनी भेला माइती घरमा, दर्शन गर्न मन्दिरमा जान्छन् मिलेर, दर्शन गर्न मन्दिरमा जान्छन् मिलेर, खुसी मनले नाच गाना गर्छन् खुलेर, खुसी मनले नाच गाना गर्छन् खुलेर। तिजको रमाइलो रहरको बेला, छोरी चेली माइत जम्मा भएको बेला, सबै मिली मन्दिरमा जाँदा रमाइलो, सबै मिली मन्दिरमा जाँदा रमाइलो, रमाउँदा नाच गानमा मनै घमाइलो, रमाउँदा नाच गानमा मनै घमाइलो। बैंसमा रम्न मन लाग्छ सबैलाई, बैंसमा रम्न मन लाग्छ सबैलाई, सुरक्षाको भारली देऊ दाजुभाइ, सुरक्षाको भारली देऊ दाजुभाइ। तिजको रमाइलो रहरको बेला, छोरी चेली माइत जम्मा भएको बेला, सतर्क भएर कोरोना कहरमा, सतर्क भएर कोरोना कहरमा, हाँसी खेली रमाउँछन् तिजको बहारमा, हाँसी खेली रमाउँछन् तिजको बहारमा। वर्ष दिनको चाड यो रमाउँछन् खुसीले, वर्ष दिनको चाड यो रमाउँछन् खुसीले, गर्न केही सक्दैन कोरोना झुसीले, गर्न केही सक्दैन यो कोरोना झुसीले। तिजको रमाइलो रहरको बेला, छोरी चेली माइत जम्मा भएको बेला, छोरी चेली माइत जम्मा भएको बेला, तिजको रमाइलो रहरको बेला। ल सुमी बहिनी, हार्दिक हार्दिक आभार नमन। सकाएँ मैले, कस्तो सुन्यो थाहा भएन, कस्तो सुन्यो नानु? मैले अलिकति गीती लयमा गाउने प्रयास गरेँ नानु।
आहा, एकदमै एकदमै मिठो। आहा, यहाँको आवाज पनि उस्तै मिठो, यहाँको वाचन शैली उस्तै मिठो र सिर्जना पनि समयसँग सान्दर्भिक तिज आउन लागिराखेको छ।
गीत होइन, मैले गीती लयमा प्रयास गरेको भयो कि भएन थाहा भएन ल, कस्तो सुन्यो। मलाई जोड दिनुभएकोमा हार्दिक हार्दिक आभार नमन गर्छु।
अवश्य पनि तिज आउन लागिराखेको छ। दिदीलाई तिजको धेरै धेरै शुभकामना अर्पण गर्छु र साथको लागि हार्दिक आभार व्यक्त गर्दै अहिले भने छुट्टिन्छौँ दिदी।
हजुर, सम्पूर्णमा तिजको शुभकामना।
हस्
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
कमेन्ट दिनुहुने सबैलाई मेरो हार्दिक नमन हजुर।
यति बेला आदरणीय स्रष्टा, आदरणीय सर्जक हामी सँगै हुनुहुन्छ दीक्षा श्रेष्ठ बहिनी लेख्नुहुन्छ, सरू पुरागाईजीको सुमधुर आवाज सहितको सहभागिताको अपेक्षा हो भन्नुभएको छ। सरू दिदी व्यस्त हुनुहुन्छ उहाँ, त्यसै कारणले पनि मैले उहाँलाई जोड्न सकिराखेको छैन, जोड्न एकदमै असमर्थ छु, दिदीलाई समस्या छ भन्ने मैले बुझिराखेको छु। हामी पनि दिदीको आवाज जति सुन्दा पनि अगाउँदैनौँ, उहाँको आवाजको सधैँभरि प्रतीक्षा गरिराखेका हुन्छौँ। यो मिठो आवाज, यो मिठो साथको लागि हार्दिक आभार व्यक्त गर्दै अहिले छुट्टिन्छौँ दिदी, उर्मिला पन्त दिदी। अवश्य पनि हामी यहाँहरूको यो साथ, यो मायाको लागि आभारी छौँ र अब भने म ढिला नगरिकन सर दिदीलाई के छ दिदी, यहाँको फुर्सद समय छ भने कार्यक्रममा जोडिनलाई सहज छ भने चाहिँ धेरैको यहाँको आवाज सुन्न धेरैजना आतुर हुनुहुन्छ। दिदीसँग समय छ कि छैन त मलाई थाहा छैन, तैपनि हामी यहाँको आवाज सुन्न, यहाँसँग प्रत्यक्ष जोडिन चाहिँ एकदमै आतुर हुन्छौँ, एकदमै रहरमा हुन्छौँ। दिदी व्यस्त हुनुहुन्छ होला, मैले यही बुझेँ, किनकि घर देशमा जस्तो परदेशमा हुँदैन र समय पनि यहाँ र त्यहाँ निकै फरक छ, त्यसै कारणले पनि समस्या हुन सक्छ। अब भने हामी यहाँसँग धेरै बेर रहन मन हुँदा हुँदै पनि कार्यक्रमबाट भेट मार्ने बेला भइसकेको छ। कार्यक्रमको सुरुवातदेखि यति बेरसम्म हामी सँगै रहनुभयो, प्रतिक्रिया दिनुभयो र माया हौसला थपिराख्नुभयो। तपाईँ सम्पूर्ण सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्छु। एकदमै व्यस्त हुँदा हुँदै पनि प्रत्यक्ष कलमा जोडिएर सहभागी भएर आफ्ना अमूल्य सृजनाहरू सुमधुर आवाजमा सुनाउनु हुने तपाईँ सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्छु। आउनेछु कुनै दिन, धेरै धेरै धन्यवाद बहिनी भन्नुभएको छ। दिदी एकदमै डर लागेर मैले फेरि फोन डिस्कनेक्टमा भयौँ हामी, किनकि दिदी व्यस्त हुनुहुन्छ र दिदीलाई।
अलिकति समस्या छ, त्यो कुरा मैले बुझेर नै दिदीलाई दुःख दिन सकिराखेको छैन। दिदी एकदमै स्वस्थ भएपछि, दिदीसँग समय भएपछि हामी प्रत्यक्ष रूपमा कार्यक्रममा जोडिनेछौँ अवश्य पनि। अहिले भने हामी यहाँहरू सम्पूर्णबाट बिदा माग्छौँ र कार्यक्रमलाई भेट मार्छौँ। तपाईँहरूको हरेक पल सृजनशील अनि साहित्यमय बनोस्। नमस्कार, शुभरात्रि।